नमस्कार, छड्के न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म मनोज कार्के। तपाईँ यति बेला छड्के न्युज नेपाल हेर्दै हुनुहुन्छ। आज हामीले एक अचम्मको घटना तपाईलाई जानकारी दिने प्रयास गरेका छौँ। गुल्मी जिल्लामा आइतबार चितुवा र एक युवाको लडाईँ हुँदा चितुवाको मृत्यु भएको छ भने युवा घाइते भएका छन्। यस्तै नयाँ र खोजमूलक खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब र हामीले राखेका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरेर धेरै नेपाली माझ पुर्याउनुहोला। आउनुहोस् अब लागौँ गुल्मीमा चितुवा र युवाको भिडन्ततिर। गुल्मीमा चितुवाको आक्रमणमा परी एकजना घाइते भएका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 6 निम्बोचौरका 30 वर्षका एमबहादुर कुँवर घाइते भएका हुन्। आइतबार बिहान कुखुराको खोरमा कुखुरा खान पसेको चितुवा धपाउने क्रममा कुँवरमाथि नै चितुवा आइलागेपछि कुँवर र चितुवाको झडप भएको थियो। झडपको क्रममा चितुवाको मृत्यु भएको छ भने कुँवर घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। चितुवाले खोरमा रहेका ठुला साना गरी 240वटा कुखुराहरू मारेको प्रहरी कार्यालय गुल्मीले जनाएको छ। चितुवाको आक्रमणबाट घाइते भएका कुँवरको गुल्मी अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था सामान्य रहे पनि बाघले उनको शरीरभरि चिथोरेर घाउ र रक्ताम्य बनाएको छ। घटनास्थलमा प्रहरी तथा वन कार्यालय गुल्मीको टोली पुगिसकेको छ। थप घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सल्लाह, सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। धन्यवाद।